यतिखेर प्रीति पासवानको प्रस्तुतिमा हामी रमाइराखेका छौँ। साथीहरू हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ प्रीति पासवानले गजबले नाचेकी छिन्। उनको त्यो डान्स हेर्नको लागि हजारौँ दर्शकहरू चाहिँ उनलाई स्टेज अगाडि उभिराखेका छन्। उनी कालो ड्रेसमा उनी रातो ड्रेसमा नाच्दाखेरि दर्शकहरू फिदा भएका छन्, पागल भएका छन्। उनलाई हेर्नको लागि युवा दर्शकहरू बाक्लो मात्रामा चाहिँ हामीले देख्छौँ उनलाई। उनी जब स्टेज चढिन्, होर्डिङका होर्डिङ आयो, उनको त्यो फिगरले दर्शकहरू चाहिँ पुरै पागल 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 छन्। आउनुहोस्, यतिखेर पनि हामी लैजानेछौँ, यहाँको माहौल लैजानेछौँ।
ओके, कस्तो लाग्यो? कस्तो लाग्यो? एकचोटि सबैजनाले समाजहरू प्रीति पासवानको लागि एकचोटि जोरदार हल्लासहितको ताली फेरि पनि आउनुपर्छ है त। Thank you.
नमस्कार दर्शकवृन्द, सागर ढुङ्गाना नयाँ युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज मङ्सिरको 18 गते र यहाँलाई थाहा छ, आज चाहिँ प्रीति पासवानको प्रस्तुतितर्फ म तपाईँलाई लैजानेछु। महोत्सव यतिखेर चलिराखेको छ। पूर्वी चितवन रत्ननगर सांस्कृतिक तथा व्यापार महोत्सवमा आज प्रीति पासवान जो टिकटकमा अत्याधिक भाइरल हुनुहुन्छ, उहाँको उपस्थिति आज रहनेछ, व्यापक रहनेछ। र आजको स्पेसल भिडियो चाहिँ प्रीति पासवानको प्रस्तुति चाहिँ म तपाईँलाई देखाउनेछु। म सँगसँगै रहनुहोला। वाउ, यतिखेर प्रीति पासवानको प्रस्तुतिमा हामी रमाइराखेका छौँ। साथीहरू हेर्नुहोस्, यो माहौल तपाईँले देखिरहनु भएको छ। साथीहरू, तपाईँले देखिरहनु भएको छ, यो स्टेजमा प्रीति पासवान नाचिराखेकी छिन् र प्रीति पासवान जो चाहिँ टिकटकमा अत्याधिक भाइरल छिन् र युवा पुस्ताले खोजेको एउटा मोडल र उनको हरेक स्टेज सोमा चाहिँ हजारौँ दर्शकहरू हुने गर्छ। त्यसै गरी आज जुन हिसाबले चितवनमा र चितवनको रत्ननगरमा उनी आएकी छिन्, यो माहौल तपाईँले देखिरहनु भएको छ। हजारौँ दर्शक, हजारौँ दर्शक उनको प्रस्तुति हेर्नको लागि कुरेर बसिराखेका छन्। विशेष त उनी जब सारीमा स्टेज चढ्छिन् तब दर्शकहरू फिदा हुने गर्छन्।
हुँदैछ र हाम्रो पूर्वी चितवन रत्ननगर सांस्कृतिक तथा व्यापार महोत्सव 2081 को अन्तिम दिन पर्सि 19 गते, होइन त सर, हो नि, 19 गते हाम्रो समापन कार्यक्रमको साथमा केही साङ्गीतिक कार्यक्रमहरू पनि रहने जानकारी गराउँदै म फेरि पनि एकचोटि उद्घोष गर्न चाहे, भोलि हामीसँग आउँदै हुनुहुन्छ एकदमै चर्चित, तपाईँ हामी सबैको मनमुटुमा बस्न सफल चर्चित ऱ्यापर जीवमको भोलि आगमन हुँदैछ।
फोटो पनि खिच्नु है।
र तपाईँहरूलाई भित्र आउनको लागि पैसा धेरै लाग्दैन है, फेरि 100 रुपियाँ मात्र हो नि, थाहा छ कि छैन? भन्दै अहिलेको लागि फेरि हामी प्रस्तुतिलाई कन्टिन्यू गर्छौँ। सबैजनाले फेरि पनि एकचोटि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला प्रीति पासवानको लागि। Thank you.
तपाईँले देखिरहनु भएको छ प्रीति पासवान आजको यो भ्लगमा विशेष त प्रीति पासवानको भिडियो मैले तपाईँलाई देखाइराखेको छु र उनी अहिले स्टेजमा नाचेकी छिन्। उनी नाच्दा हजारौँ दर्शक, हजारौँ समर्थकहरू उनलाई होटिङ गरेका छन्, वान्स मोर भनिराखेका छन्, वाउ प्रीति भनिराखेका छन्। विशेष त उनी जब टिकटकमा एकाएक भाइरल भइसकेपछि उनलाई धेरै दर्शकहरूले खोजेका छन् र आयोजकहरूले पनि उनलाई चाहिँ स्टेजमा बोलाउँछन्, मेला महोत्सवमा बोलाउने गरेका छन्। यो माहौल तपाईँले देखिरहनु भएको छ। पूर्वी चितवनको रत्ननगरमा जारी पूर्वी चितवन रत्ननगर सांस्कृतिक तथा व्यापारिक महोत्सव आज मङ्सिर 18 गतेका दिन प्रीति पासवानले चाहिँ धमाका मचाएकी छिन्। तपाईँले देख्नुभएको छ युवाहरू चाहिँ उनले नाचेको गीतमा चाहिँ झुमेका छन्, कम्मर मर्काएका छन्, धुलो उडाएका छन् होइन। यो माहौल दृश्य मैले तपाईँलाई देखाइराखेको छु। विशेष त प्रीति पासवानले चाहिँ सारीमा हेर्नु त, सारीमा कम्मर मर्काएकी छिन्। यो उनको ग्ल्यामरस लुक्सले, यो ग्ल्यामरस डान्सले, हट डान्सले सबैले तानेको छ। मेला हेर्न आउने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ तानेको छ साथीहरू। र यहाँलाई म जानकारी गर्न चाहन्छु, उनले जब नाचेकी थिइन् प्रहरीलाई पनि भिड रोक्नको लागि, भिडलाई चाहिँ कन्ट्रोल गर्नको लागि हम्बे हम्बे परेको थियो हैन। त्यो हिसाबले पनि उनको क्रेज यति धेरै क्रेज रहेको छ, त्यो तपाईँले देखिरहनु भएको छ। प्रीति पासवानको रत्नगरमा गजबको क्रेज देखिएको छ। हजारौँ उनका फ्यानहरू, उनका दर्शकहरू उनलाई हेर्नको लागि आइराखेका छन्। यो माहौल मैले तपाईँलाई देखाइराखेको छु। Lollipop, lollipop. दर्शकवृन्द, तपाईँलाई लाग्छ प्रीति पासवान हिन्दी गीत, भोजपुरी गीतमा मात्र नाच्छिन् जस्तो लाग्छ, त्यो सरासर गलत हो। अहिले जुन गीत रहेको छ छलक छलक छल्किने घैलाको पानी, यो गीतमा पनि उनले चाहिँ नाचेकी छिन्, कम्मर मर्काएकी छिन्। प्रीति पासवानले नेपाली गीतमा पनि गजबले नाच्ने गरेकी छिन्। उनी नाच्दाखेरि हजारौँ दर्शकहरू चाहिँ उनका फ्यान रमाएका छन्, झुमेका छन्। यो माहौल तपाईँले देखिरहनु भएको छ। पूर्वी चितवनमा जारी यो मेला, पूर्वी चितवन रत्ननगर सांस्कृतिक तथा व्यापारिक महोत्सवमा चाहिँ प्रीति पासवानको प्रस्तुति हेर्न हजारौँ दर्शक आइसकेका छन्। उनी रातो साडीमा एकदमै ग्ल्यामरस देखिएकी छिन्, हट देखिएकी छिन्, फिदा युवा युवतीहरू पुरै फिदा भएका छन्। मेला महोत्सवमा पनि उनको माग हुँदै आएको छ र उनले हामीलाई भनेकी छिन् उनी अलिकति बिरामी हुँदा पनि यो प्रस्तुति चाहिँ गरेकी हुन्। यो प्रस्तुति हेर्दाखेरि यस्तो लाग्छ कि होइन, उनी लगातार 2 घन्टासम्म, 1.5-2 घन्टासम्म नन स्टप डान्स गरेकी छिन्। उनको यो इनर्जी, उनको यो पावर गजबको छ। जुन किसिमको इनर्जी उनले देखाएकी छिन्, उनले चाहिँ नन स्टप डान्स गरेकी छिन्, त्यो पावर, त्यो गजब, उनको मेहनत निकै ठुलो रहेको छ। र मेला महोत्सवमा पनि उनलाई नै आयोजकहरूले चाहिँ बोलाउने गर्छन्। विशेष त उनी आउने भनेपछि हजारौँ मात्रामा चाहिँ दर्शकहरू आउने कारणबाट पनि उनलाई चाहिँ धेरैले बोलाउने गर्छन्। हजुर दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ प्रीति पासवानले जब कम्मर मर्काइन्, छाती हल्लाइन्, उनले आफ्नो शरीर पुरै डान्समा ढालिन्, लचक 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 उनको त्यो फिगर लच्किराखेको छ भने पछाडि हजारौँ दर्शकहरू उनले नाचेको चाहिँ प्रस्तुति हेरिराखेका छन् र हजारौँ दर्शकहरू झुमेका छन्। यो माहौल तपाईँले देखाएको छु। प्रहरीलाई चाहिँ हम्बे हम्बी भइराखेको छ भिड कन्ट्रोल गर्नको लागि, उनका फ्यान उनलाई हेर्नको लागि होइन घन्टौँसम्म लाइन कुरेर बसिराखेका छन् होइन। यो माहौल हामीले तपाईँलाई देखाइराखेका छौँ। यो गीत तपाईँले देख्नु भएको छ, प्रीति पासवानले दिवानी दिवानी बोलको गीत गाएकी छिन्। निकै रमाइलो छ, माहौल निकै रमाइलो छ र उनले यो गीत चाहिँ गाउँदै नाचेकी पनि छिन्। विशेष त उनी गायिका भने होइन, डान्सर हो, भाइरल छिन् उनी। त्यो हिसाबले पनि आयोजकहरूले उनलाई सम्झिन्छन् होइन। उनी आउने भन्ने बित्तिकै दर्शकहरू आउने कारणबाट चाहिँ स्टेजमा चाहिँ आयोजकले उनलाई खोज्दै आएका छन् र टिकट पनि बढी बिक्री हुन्छ भन्ने त्यो एक किसिमको मान्यता हुन पनि हो। उनी आउने भन्ने बित्तिकै धेरै मात्रामा चाहिँ दर्शकहरू, फ्यानहरू आउने गर्छन्, उनका फ्यानहरू आउने गर्छन्। त्यो हिसाबले पनि अहिले चाहिँ उनको माग मेला महोत्सवमा हुँदै आइराखेको छ। सोही अनुरूप यतिखेर तपाईँले यो माहौल देखिरहनु भएको छ। यो माहौल प्रीति पासवानले बनाएकी छिन्। यो क्रेज प्रीति पासवानको गजबको क्रेज रहेको छ। नन स्टप नाचेकी छिन् दिवानी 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 बोलको गीतमा। उनलाई थकै पनि लाग्दैन, केही पनि लाग्दैन। उनको इनर्जीलाई चाहिँ हामीले मान्नै पर्छ। ल हेर्नुहोस्।
ओके, कस्तो लाग्यो? कस्तो लाग्यो? एकचोटि सबैजनाले समाजहरू प्रीति पासवानको लागि एकचोटि जोरदार हल्ला सहितको ताली फेरि पनि आउनुपर्छ है त। Thank you. Sanjay लुप्चनज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी बाँकी नै छ। त्योभन्दा अगाडि फोटो सेसन भइरहेछ, मेरो पनि फोटो आउनु पर्यो अलिकति। कार्यक्रम 8 बजीसम्म रहन्थ्यो भने आज हाम्रो वरिष्ठ साहब हजुर फेरि ललिपप।